Friends, good morning, welcome to my channel भन्दै अब पनि बारीतिर लागे। मेरो सुरुवात चाहिँ किचनबाट हुँदैछ। अब चाहिँ म ढाकी टिपेर सिबी टिप्नु जाने हो साथीभाइ हो। जाउँ होला बारीतिर है, बाहरको दुनियाँ भनेर अहिले बाहिर निस्केको। अब चाहिँ म टिप्नु बारीमा गएको है साथी हो। मेरो यो प्लान्ट चाहिँ यस्तो फुल्यो, एउटा मात्रै फुलेर छ। हिजोको बेसी हावा चलेर त के भएछ यो त, लुरुक्क पो भएछ त। बारीमा जाने जुत्ता चेन्ज गरौँ। मेरो बुढाको चाहिँ बारीमा लाउने लबरको जुत्ता हेर्नुहोस् होला। चप्पल चेन्ज गरिदिउँ है। सिबी टिप्नु जाउँ, कुन साइड जाउँ कुन साइड। साथीभाइ हो, सिबी चाहिँ यसो मजाले फल्दैछ। मैले हिजो अस्तिको दिन पत्ता पत्ता भन्दाखेरि मुख जिब्रो टङ स्लिप भयो भने त है साथी हो, पत्ता टिपिदिएको थिएँ कि अलिक बढिहालेछ सिबीहरू, मजाले फल्दैछ। हेर्नुहोस् होला सिबी चाहिँ एकदमै लठरम्मै हेर्नुहोस् होला। माथिल्लोपट्टि पनि छ, यहाँ पनि छ। ल हौ कता कता देखाउनु, छिटो बढेछ पत्ता, पत्ता बेसी भएर किरा अलिक बेसी लागेछ। अनि यहाँ फर्सीको मुन्टा पनि छ। फर्सी चाहिँ म यसरी रोप्छु मुन्टा खानुको लागि, किनभने यसरी झुरुप्प रोपेपछि चाहिँ बढ्नु चाहिँ दिँदिनँ म यसलाई, चुटायो मुन्टा खाइहाल्यो यसरी। अब यसलाई म फर्सी पनि मिसाउँछु, म मुन्टा पनि यसरी टिप्यो। अब यहाँबाट आँगा आउँछ हो, यहाँ आँगा आएकोले यहाँबाट फेरि सेकेन्ड पालि भइहाल्छ। यो सबै टिप्छु अब म मुन्टा। अस्ति मैले एक छाक खाएको थियो, फेरि बढिहालेछ हेर्नु न, यस मजाले भयो। खालि मुन्टा खानुको लागि मात्रै रोपेको साथीहरू। यो चाहिँ मैले फर्सी फलाउनुको लागि चाहिँ होइन, मुन्टा खानुको लागि रोपेको। यस दस दस भएछ, कन्टिन्यू मुन्टा यसरी टिप्ने छु साथीहरू। मैले यहाँ टिपिसकेँ। अनि यो सलादको लागि मुलाको साग पनि टिपेको छु, यो नि बारीकै हो। अब चाहिँ भित्र पस्थ्यौँ पस्थ्यौँ पस्थ्यौँ। यहाँ चाहिँ सफा गर्नु डल्लै छ मेरो, हेर्नुहोस् होला पानी परेर। अब चाहिँ मैले सब्जी टिपिसकेँ, हालत चाहिँ पसिनै पसिना भइसक्यो, कस्तो घाम लागिरहेको छ नि त है। अनि सब्जी टिपिसकेँ, तलपट्टि रेन्टमा बस्ने नानीहरूलाई नि दिएँ अलिकति सिबी टिपेर। तिनीहरू दुई ग्रुप छ नि त हो, अनि तिनीहरूलाई घुस दिएको मैले, मेरो च्यानल सब्सक्राइब पनि गराएँ भनेर। बिचराहरूले सायद गरे पनि होला जस्तो लाग्यो, गऱ्यो एकजनाको त मैले नै गरिदिइहालेँ भन्दै अब चाहिँ म के गर्छु भने हल्का सब्जीहरू केलाएर, अनि आज म भेज खसी पनि काट्दैछु है साथीहरू। आज चाहिँ भेज खसी खाने हो, अनि मुकबाङमा भेट्नेछु। खसी पनि काट्दैछु, सायद तपाईँहरूलाई म खसी काटेको नि देखाउने छु साथीभाइ हो। मेरो खसी चाहिँ यही हो, खसी पोहोरको हो यो चाहिँ। पोहोर तिनवटा फलेको थियो, एउटा कुहियो, एउटा गट्टामा खायो, अनि एउटा चाहिँ एक वर्ष बादमा आज खाँदैछु। तिनवटा फलेको थियो हो घर अगाडिपट्टि। खसी काटे, खसी खसी दामी दामी छ एकदमै, मजाले छिपेको थियो यो चाहिँ। दानाको चाहिँ अचार खानेछु, अनि अब यो भट्टाभट पकाउने छु। फर्सी रेडी भयो मेरो, हेर्नुहोस् होला। चटनी पनि अरे खुसीले छुर्पीको चटनी पनि पाक्दैछ है। छुर्पी चाहिँ एड गरेको छुइनँ।
हेलो फेप्ला टसिदिले नमस्ते हजुरहरूलाई मेरो मुकबाङमा स्वागत छ। अघि सब्जीहरू टिप्नु गएको त देखाएँ, सब्जीहरू चाहिँ अलिकति चेन्ज भयो भनौँ न है। खुसीले छुर्पीको चटनी खाउँ भनेर चाहिँ फर्सी मिक्स फर्सीको मुन्टा चाहिँ पकाइनँ मैले, सादा सिमी हल्का भुटेँ। अनि सलादमा यो मुलाको साग है। अनि आजको भेज खसी चाहिँ यही छ है। मलाई चाहिँ साह्रै मनपर्छ। दही पनि छ तर मैले खानु हुँदैन, त्यही भएर दही चाहिँ मैले बारेको छु नि त कि। छुर्पीको चटनी कति कति खान्छु त्यो यहाँबाट हाल्दै खाउँ भनेर नि। मेरो बुढालाई पनि पर्खेको कि गुम्बा जानुभएको छ नि त, गुम्बामा काम गर्नु पर्खेको कि भोक लागिसक्यो, आउनु छैन हो। होस् खान्छु भनेर थुक पनि आइसक्यो। ल खाएँ साथीहरू, तपाईँहरूले त लिनुभयो होला। दिनके खाना है चाहिँ भन्नु। फर्सीको मुन्टा चाहिँ भरे रोटीसँग खाने अरे कि मेरो बनाइदिनु, खाने होइन खाने भयो। फर्स्ट बाइट हजुरहरूलाई। फर्सीको मुन्टा र दही पनि साह्रै, फर्सीको सब्जी र छुर्पीको चटनी पनि साह्रै कम्बिनेसन मिल्छ साथीहरू। सादा पकाएको सिमी। हिजो अस्तिको दिन यो भुटिकन खाएको, मिठो पर्छ फर्सी। म अलिक हँसु भएछ। आफूले मारेको सब्जीहरू खानु पाउँदा खुसी लाग्छ आफूलाई। छुर्पी पनि घरमै बनाएको मैले। गरममा पत्ता खाँदा त कस्तो शीतल भयो। बिहान बिहान घाम लाग्छ, 12 बजी उता पानी पर्छ। गुलियो एउटा छैन रहेछ है फर्सी। पहिला कलिलोमा खाँदा त्यति नोटिस भएन कि, एउटा गुलियो छैन। उल्टा राखेछ, जुठो हातले पस्किदियो। एकदमै मिठो भयो त हौ साथीहरू। भात ठिक्क भएछ।
बासी भयो भने झन् चाम्रो हुँदो रहेछ नि त यो भात कि। एकदमै सादा हल्का पकाएको सिमी पनि ओभर कुक छैन। पानी स्टार्ट भयो। तिनवटा त साह्रै पारा पो मिल्दो रहेछ। भात कम्ती भयो नि। छोर्पीको अचार पनि थपिसक्यो। नौनी घिउ थियो, सेतो चामल हाल्नु पर्ला जस्तो भयो। यति थप्छु है साथीहरू म।
ल साथीहरू, मैले अचार पनि ल्याएँ, नौनी घिउ पनि ल्याएँ। मेरो बुढाले देख्यो भने फेरि ए यत्रो दुःख गरेर पनि फेरि भात खाएछ भन्छ होला। आइपुग्यो भने चाहिँ। अगाएन नि त, यहाँ पनि छ अलिकति। साह्रै मिठो फर्सी रहेछ हौ। जुर्लो पनि पारिदिउँ, मुछिदिउँ।
नौनी घिउले झन् मिठो। खास भात त यो मिठो नि हौ। त्यो स्वाद पऱ्यो। कन्ट्रोल गरेको खोइ त, कन्ट्रोलै नै हो त। आयो भने खाइदिन्छु। यति मिठो फर्सी छ यो। फिनिस्ड। आहा, क्या मजा आयो खानु है। खाइसकेँ साथीभाइहरू, लास्टसम्म जोडिनु होला भनेर आशा। यदि मेरो मुकबाङको भिडियो मन पऱ्यो भने लाइक गरी सब्सक्राइब, सेयर पनि गरिदिनुहोस् होला। अनि जति नै नयाँ साथीहरू मेरो च्यानलमा भिजिट हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउको बेल आइकन टिङ टिङ घन्टी पनि दबाइदिनुहोस् होला। अनि मेरो सम्पूर्ण एफबी फ्यामिली अनि वाइटी फ्यामिली अनि मेरो रेगुलर भ्युवर्सहरू जति नै हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। माया गर्दै अब फेरि नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। बाई बाई, फेरि भेटौँला।